नेपाल क्रिकेट संघ क्यानले आइसीसी विश्वकप लिग-२ अन्तर्गत आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा सहभागी हुने नेपाली खेलाडीको नाम घोषणा गरेको छ। क्यानले आइतबार घरेलु टोलीसँगै नेपाल र ओमनबीच हुने सिरिजका लागि 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। यसअघि आइसीसी टी20 विश्वकपमा सहभागी भएका प्रतीश जीसी र अविनाश बोहरा बन्द प्रशिक्षणमा परेका छैनन्। देव खनाल, भीम सार्की, आरिफ शेख, रिजन ढकाल, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, अर्जुन साउदलाई टोलीमा बोलाइएको छ। नेपालले लिग-२ को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सिरिज खेलेको थियो। नेपालले एक खेल जितेको थियो भने 3मा पराजय बेहोरेको थियो। बन्द प्रशिक्षणमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, आरिफ शेख, अनिल कुमार शाह, देव खनाल, करण केसी, गुलसन झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख, सूर्य तामाङ, कुशल मल्ल, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, आकाश चन्द, अर्जुन साउद र सागर ढकाल, सोमपाल कामी र सन्दीप जोरालाई बोलाइएको छ। ग्लोबल टी20 क्यानाडा लिग अन्तर्गत सातौं खेलमा नेपाली राष्ट्रिय टिमका दुई खेलाडी सहभागी भ्यान्कुभर नाइट्स विजयी भएको छ। टस जितेर सुरुमा फिल्ड रोजेको भ्यान्कुभरले 5 विकेटको जित निकालेको हो। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको मोन्ट्रियल टाइगर्सले 19.2 ओभरमा सबै विकेट गुमाएर 109 रन बनाएको थियो। उसका लागि अजमातुल्लाह उमर जाइनले 30 र शेरफेन रदरफोर्डले 22 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। भ्यान्कुभरका लागि सन्दीप लामिछानेले महत्त्वपूर्ण दुई विकेट हात पारे। पहिलो विकेटका रूपमा सर्वाधिक रन बनाएका अजमातुल्लाहलाई आउट गरेका सन्दीपले दोस्रो विकेटका रूपमा नवौं क्रमका ब्याट्सम्यान जुहर खानलाई आउट गरेका हुन्। मोन्ट्रियल 109 रनमा अल आउट भएको थियो। 3.2 ओभर बलिङ गरेका सन्दीपले मात्र 14 रन खर्चिएर दुई विकेट हात पारेका हुन्। एक ओभर बलिङ गरेका दिपेन्द्रले भने बिना विकेट 12 रन खर्चिए। भ्यान्कुभरका लागि मोहम्मद आमिरले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गर्दा उनले 18 रन खर्चिएका थिए। 110 रनको लक्ष्य पन्छ्याएको सन्दीप र दिपेन्द्रको टिम भ्यान्कुभरले 18.4 ओभरमा 5 विकेटको क्षतिमा 113 रन बनाएको हो। भ्यान्कुभरको जितका लागि रिजा हेन्ड्रिक्सले सर्वाधिक 39 रन बनाउँदा कप्तान उस्मान ख्वाजाले 31 रन बनाए। दुई बल खेलेका दिपेन्द्र भने not out रहे। यो जितसँगै सन्दीप र दिपेन्द्रको टिम भ्यान्कुभरले ग्लोबल टी20 लिगको यात्रा अन्त्य गरेको छ। समूह चरणमा सबै खेल खेलिसक्दा एक जित र वर्षाले अवरुद्ध खेलमा एक अङ्क बनाएको भ्यान्कुभरले 3 अङ्कसहित तालिकाको पुछारमा छ। 7 खेलमा 6 इनिङ खेलेका सन्दीप 170 रन खर्चिएर 8 विकेट लिएका छन्। ग्लोबल टी20को सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा उनी टप 10मा छन्।